कसरी गरौँ धर्म नि मैले पाइन नि कुनै ठाउँ, मुक्तिको निम्ति हरि हरि बोल्दै कुन मन्दिरमा जाउँ, सबै जाँदा तीर्थ जाउँ जाउँ लाग्छ, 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 सबै जाँदा तीर्थ।
हार चढ्यो फुल चढ्यो, हर चढ्यो मेवा, हार चढ्यो फुल।
हे धर्मले तिमीलाई ज्ञान दिन्छ, कर्मले नाम धन, यी दुवै कुरा गरेर हेर, नभए बल्ल भन, प्रभुको लीला तमासा हेरेर नबस, प्रभुको लीला तमासा।
भगवान जय वैकुण्ठ, काली गङ्गा कावेरी दामोदर कुण्ड, काली गङ्गा।
ए अरूको रिस गर्छौ होला, छैन कि कुनै ढङ्ग, अंश र बुद्धि नभएका नबोल भो मसँग, जे गर्यो त्यो पाइन्छ, सद्बुद्धि चाहिन्छ, जे गर्यो त्यो पाइन्छ।
ए घर बनाउने डकर्मी दाइको बासा झोपडीमा, के भरिदियौ प्रभु तिमीले हाम्रो खोपडीमा, के हो नि प्रभु यो चाल गोविन्द गोपाल, के हो नि प्रभु यो चाल।
अरे बदमास, तैँले मेरो भगवानको ध्यान भङ्ग गराइस्, मेरो पूजामा तैँले विघ्न गराइस्। कयौँ वर्षदेखि नियमित यही समयमा म अर्घ दिन्थेँ, मेरो पूजामा टुट भयो, मेरो क्रमलाई तैँले भङ्ग गरिदिइस्। अरे दुष्ट, अरे पापी, तैँले त पानीभित्र बसेर गोहीले जस्तो काम गरिस्, मैले श्राप दिएँ, तैँले गोही बन्नु पर्यो। त्यही हुहु नाम गरेको गन्धर्व गोही बनेर आयो। उसले प्रार्थना गर्यो, गुरुदेव यसमा मेरो केही दोष छैन, मेरो केही दोष छैन प्रभु, मैले त मेरो ड्युटी गरेको हुँ। कसैलाई भगवान्ले विष दिनुहुन्छ, कसैलाई भगवान्ले तितो दिनुहुन्छ, कसैलाई गुलियो दिनुहुन्छ।
आफूलाई भगवानले कति यसलाई साह्रै कष्ट परेको छ, जान त हुन्थ्यो, तर मेरो नाम लिँदैन, मेरो नाम लिएको छैन, अरू कसैलाई बोलायो होला। महादेवले पनि त्यही सोच्नुभयो, पशुपतिनाथ बाबाले साह्रै कष्ट परेको छ बिचरालाई, तर कमसेकम विष भाङ धतुरो खानेवाला, मसानमा बस्नेवाला बाबा आएर बचाउनुहोस् मात्र भन्ने भए पनि गएर बचाउँथे।